यो प्रफिट देख्नुभयो, यो चाहिँ मेरो 60K funded challenge जुन मैले गरिरहेको थिएँ, बिचमा मैले त्यसको भिडियोहरू चाहिँ धेरै बनाएको थिएन, किनभने त्यसमा खासै मैले ट्रेडहरू नै हालेको थिइनँ। लास्ट विक चाहिँ मैले यो ट्रेड हालेको थिएँ, यस्तै अर्को पनि ट्रेड हालेको थिएँ, जुन ट्रेड हजुरहरूले यता देख्न सक्नुहुन्छ। यो दुईवटा ट्रेडले चाहिँ मलाई अहिले 60K जुन मेरो फन्डेड च्यालेन्ज थियो त्यसको भेरिफिकेसन स्टेपको चाहिँ अराउन्ड 3% प्रफिटमा पुर्याइसकेको छ। अब मलाई जम्मा 2% चाहिन्छ। अब मैले यो 2% यदि गेन गरेँ भने म $60,000 फन्डेड ट्रेडर हुन्छु। यो चाहिँ मेरो लाइफको एउटा फर्स्ट गोल पनि थियो, कुनै दिन म पनि फन्डेड ट्रेडर हुन्छु भन्ने। अनि म फन्डेड पनि धेरैचोटि भइसकेको छु, तर जम्मा 5K अनि 10K account मात्र। योपालि चाहिँ म एकदम ठुलो अकाउन्टको फन्डेड हुँदैछु। अहिले खुसी नभए होला पनि अझै 2% गराउन बाँकी छ, तर मैले जम्मा 0.25% मात्र रिस्क गरेर 3% गराइसकेको छु। 0.25 भनेको जम्मा $150 एउटा ट्रेडमा मैले आफ्नो स्टप लस राखेर अनि $750 टेक प्रफिट मेरो हुन्थ्यो। त्यसले गर्दाखेरि पनि म अहिले अराउन्ड $1,800 प्रफिटमा छु। यसो सोच्दाखेरि त लाग्छ नि, मैले 1% नै रिस्क राखेको भए अहिलेसम्म यो कटिसक्थ्यो भनेर। तर त्यो ट्रेडिङमा त्यसरी सोचेर रिग्रेट गरेर हुँदैन। मैले त्यति बेला धेरै सोचेर नै आफ्नो लसलाई चाहिँ तल गरेको, किनभने तपाईँहरूले याद गर्नुभएको छ भने भर्खरै होलिडे सिजनहरू गएको छ। डिसेम्बर भनेको होलिडे सिजन हो, त्यसमा चाहिँ धेरै ठुलो ठुलो ट्रेडरहरूले चाहिँ छुट्टी लिनुहुन्छ, सँगसँगै ब्याङ्कहरू पनि छुट्टी हुन्छ। अनि त्यति बेला चाहिँ मार्केटको मुभ चाहिँ राम्रोसँग हामीले एनालाइसिस गर्न र प्रेडिक्ट गर्न सक्दैनौँ, किनभने मैले 4वटा त्यस्तो डिसेम्बरहरू गरिसकेको छु, किनभने मैले 4 वर्षदेखि ट्रेड गरिरहेको छु, हजुरहरूलाई थाहा नै छ। यो हप्ता सायद 2% गराएर यो अकाउन्ट यदि मैले पास गर्न सकेँ भने म एकदमै धेरै खुसी हुनेछु। अहिले पनि खुसी छु, तर योभन्दा अझै धेरै खुसी हुनेछु। जसले मलाई विश्वास गरेर फलो गरिरहनु भएको छ तपाईँहरू, हजुरहरू पनि खुसी हुनुहुन्छ। अनि मलाई चाहिँ धेरै जस्तो मान्छेहरूले कमेन्टहरू अनि त्यसपछि पर्सनल मेसेजहरू गरेर चाहिँ सोधिरहनु भएको छ, तपाईँले कोर्स पनि बेच्नुहुन्छ कि भनेर। मलाई थाहा छ धेरै मान्छेहरूले चाहिँ कोर्सहरू बेचेर अनि मेन्टरसिपहरू गरेर त्यसबाट पनि पैसाहरू कमाउन खोज्नुहुन्छ ट्रेडर भएपछि। मलाई लाग्छ ट्रेडर भएपछि होइन, ट्रेडर हुनुभन्दा अगाडि नै, किनभने यदि ट्रेडर भएर पैसा कमाउने प्राइमरी गोल छ भने चाहिँ यो मेन्टरसिपहरूबाट पैसा कमाइराख्नै पर्दैन, हामीलाई ट्रेडिङबाटै पुग्छ। कोही कोहीको चाहिँ एकदम जेन्युन हुनुहुन्छ, कसै कसैले चाहिँ होइन हेल्प हुन्छ अनि त्यसपछि मेरो टाइमको पनि मलाई भ्यालु मिल्छ भनेर कोर्सहरू त्यसरी गर्नुहुन्छ होला होइन। तर म चाहिँ त्यस्तो छैन। मलाई चाहिँ कोर्सहरू बेचेर तपाईँहरूसँग पैसा उठाएर अनि केही कुरा सिकाउनु छैन, मलाई त्यो हिसाबले पैसा कमाउनु छैन। म जति पनि हेल्प गर्न सक्छु फ्री, ओपन अनि एकदमै खुसीसँग हेल्प गर्न चाहन्छु, पैसासँग साटेर चाहिँ हेल्प गर्न चाहन्न। त्यसैले मैले जति पनि हेल्प गर्न सक्छु हजुरहरूले कमेन्ट गर्नुभयो भने मैले मजाले गर्न सक्छु हेल्प। म एउटा मात्र कुरा गर्न सक्दिनँ, मेरो स्ट्राटेजी 100% हजुरहरूलाई सेयर गर्न सक्दिनँ, तर हजुरहरूले दिमाग लाउनु भयो भने चाहिँ मेरो स्ट्राटेजी आनन्दले पत्ता लगाउन सक्नुहुन्छ। आफूसँग इच्छा छ भने तपाईँहरूले सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँलाई मेरो स्ट्राटेजीले केही फाइदा नै गर्दैन, यो एकदम ग्यारेन्टी हो। किनभने मैले यदि कसैले त्यो स्ट्राटेजीबाट प्रफिटेबल भइरहेको छ भने मैले त्यो कपी गरेँ भने पनि म नहुन सक्छु। यो कुरा सुन्दाखेरि कस्तो अचम्म, मलाई पनि अचम्म लाग्थ्यो क्या, सेम स्ट्राटेजी छ अनि मैले फलो गरेँ भने चाहिँ किन म प्रफिटेबल हुन सक्दिनँ होला जस्तो लाग्थ्यो। त्यसमा धेरै कुराहरू हुन्छ। मैले स्ट्राटेजी बनाउँदाखेरि त्यो स्ट्राटेजीले कस्तो कन्डिसनमा काम गर्छ, कस्तो कन्डिसनमा काम गर्दैन, कुन बेलामा चाहिँ मैले पार्सियल प्रफिट लिनुपर्छ, कुन बेलामा चाहिँ मैले आफ्नो लसलाई छिटै कट गर्नुपर्छ, कुन दिनमा मैले ट्रेड लिनुपर्छ, कुन दिनमा मैले ट्रेड लिनु पर्दैन, कुन फन्डामेन्टल न्युजले मेरो ट्रेडिङ स्ट्राटेजीलाई एकदम इफेक्ट गर्छ, कुन न्युजले चाहिँ मलाई फाइदा पुऱ्याउँछ, यो सबै कुराहरू चाहिँ मलाई कसरी थाहा हुन्छ भने त्यो एक्सपिरियन्सबाट थाहा हुन्छ। जब मैले त्यो रातिसम्म बसेर ब्याक टेस्टहरू गरेर, डाटा कलेक्ट गरेर, एनालाइसिस गरेर त्यसको सबै कुराहरू चाहिँ हेर्दै, सिक्दै, लेख्दै गरेको थिएँ नि, त्यति बेलाको त्यो नन नलेज होइन क्या, जुन मलाई थाहा भएको कुराभन्दा पनि सबकन्सियसमा बसेको कुराहरू हुन्छ नि, त्यो गर्दाखेरि हो त्यो कुराहरूले चाहिँ मेरो स्ट्राटेजी एकदम मैले आफ्नो तरिकाले युज गर्न सक्छु। तर तपाईँलाई मैले त्यो सेयर गरेँ भने तपाईँले त्यो गर्न सक्नुहुन्न। अनि मैले त्यो त्यसरी गरेँ भने चाहिँ मिसयुज हुने एकदम धेरै चान्स हुन्छ क्या। स्ट्राटेजी कसरी मिसयुज हुन्छ जस्तो लाग्छ हजुर, लाग्छ होला होइन। त्यो चाहिँ अब कस्तो हुन्छ भने मान्छेहरू चाहिँ जो हेरिरहनु भएको छ हजुरहरूलाई भन्न खोजेन, तर कति धेरै मान्छेहरू चाहिँ के हुनुहुन्छ भने अरूको चिजलाई आफ्नो बनाएर अनि अरू कसैलाई बेच्ने। जस्तै अब यो कन्ट्रोभर्सियल पनि हुनसक्छ, तर मैले एउटा नेपाली भाइ अथवा दाइलाई पनि भेटेको छु जसले चाहिँ आइसिटीको इङ्ग्लिस भिडियोलाई चाहिँ नेपालीमा बोलेर अनि आफ्नो मेन्टरसिप बेचिरहनु भएको छ। उहाँको केही छ त त्यसमा? केही छैन। सबै आइसिटीको भिडियो छ, त्यही भिडियोलाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा कपी गरेर अनि अरू कसैलाई बेचिरहनु भएको छ। त्यो आफ्नो चिज होइन। त्यसैले त्यो जसले गरिरहनु भएको छ उहाँलाई पनि फुल नलेज छैन त्यसको, जति आइसिटीलाई छ त्यति त्यो भाइ अथवा दाइलाई छैन। अब सोच्नुहोस् त, जसलाई छैन त्यो नै टिचर छ अनि अरूलाई सिकाइरहेको छ, त्यही पनि पैसा लिएर हो। यो कुराहरू चाहिँ मलाई एकदम मन पर्दैन। त्यसैले म थोरै मान्छेले मलाई हेर्नुहुन्छ, थोरै मान्छेलाई भए पनि यो भन्न चाहन्छु, ट्रेडिङ सिक्नको लागि तपाईँले 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। मैले 1 रुपियाँ पनि खर्च नगरिकन ट्रेडिङ सिकेको, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कसैको मेन्टरसिप किन्ने, कसैबाट सिक्ने, कसैबाट कोचिङ लिने, यो कुरा प्लिज बिर्सिदिनु होला, किनभने ट्रेडिङमा कोही पनि पर्फेक्ट छैन। अनि अर्को यसमै पनि भनिदिन्छु, आइसिटी नसिक्नु होला, किनभने मेरो साथीहरू जो जसले आइसिटी सिक्नु भएको छ उहाँहरू प्रफिटेबल हुनै सक्नु भएको छैन। खुद आइसिटीकै त्यो माइकल भन्ने मान्छेले नै के भनेको छ भने त्यसले लाइभ स्ट्रिमहरू गर्छ नि त, लाइभ स्ट्रिममा त्यसको कतिचोटि लस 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 मात्र हुन्छ। अनि त्यसको जुन त्यो ट्रेडिङ च्याम्पियनसिप कम्पिटिसन हुन्छ त्यसमा पनि अहिलेसम्म त्यसले कहिले पनि जित्न सकेको छैन। त्यसले आफैले के भनेको छ भने मैले ट्रेडिङबाट पैसा कमाउँदिनँ, मैले कोर्स सेल गरेर मात्र पैसा कमाउँछु भनेको छ। त्यसैले कसैले तपाईँलाई आइसिटी भनेर भन्यो अनि तपाईँ सिक्न जानुभयो भने तपाईँको टाइम मात्र वेस्ट हुन्छ। कसै कसैले गर्न पनि सक्नुहुन्छ, तर आइसिटीको कारणले होइन, आइसिटीको बाटोबाट अरू चिज भेटाउनुहुन्छ अनि त्यसको अलिकति आइडिया लिएर आफ्नो त्यसमा एड अन गरेर अनि त्यसरी आफ्नो एउटा स्ट्राटेजी बनाएर त्यसबाट चाहिँ प्रफिटेबल हुन सकिन्छ। लास्टमा कुरा आउँछ तपाईँले आफैले गर्नुपर्छ। त्यसैले स्ट्राटेजी छैन भने आजै ट्रेडिङ भ्यूमा जानुहोस् अनि त्यसपछि प्रिभियस चार्टहरू हेर्नुहोस्, प्रिभियस क्यान्डल स्टिकहरू हेर्नुहोस्, त्यसबाट केही रिपिटेटिभ केही एक्सनहरू अनि प्राइस एक्सनहरू त्यो कुराहरू पत्ता लगाउन खोज्नुहोस् अनि त्यसलाई फेरि कतै आउँछ कि भनेर हेर्न खोज्नुहोस्। अनि कस्तो टाइममा, कुन टाइममा, कति बेला, कसरी आएको छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ याद गरेर बस्नुहोस् अनि फेरि चेक गर्नुहोस् अनि केही न केही तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँहरूले याद गर्नुभएको छ भने मैले हिजो भर्खर बनाएको भिडियोमा मैले फिबोनाचीवाला स्ट्राटेजी हजुरहरूलाई सेयर गरेको छु। त्यसले एकदम मजाले काम गर्छ, तर तपाईँहरूलाई त्यसमा इन्ट्रेस्ट नै छैन। तपाईँहरूलाई जतिसुकै मैले स्ट्राटेजी दिए पनि तपाईँहरूले एज it is use गर्न खोज्नुहुन्छ, त्यसरी त हुँदैन नि त। मैले 80% चिज दिइसकेको छु, त्यसमा तपाईँले 20% आफ्नो हाल्नुपर्छ। त्यो हाल्न एकदम इजी छ, तर तपाईँले दुःख गर्नु पर्यो, त्यसको लागि बस्नु पर्यो 2 बजेसम्म, हेर्नु पर्यो मार्केट, खोज्नु पर्यो केही चिज जुन त्यहाँ मिसिङ छ। अनि मैले योभन्दा अगाडि बनाएको एउटा भिडियो थियो नि, हेकिनासी भन्दा नि अझै अगाडि बनाएको, जापानिज क्यान्डल स्टिक यदि चारवटा अनि चारवटाभन्दा बढी छ अनि त्यो अपोजिट क्यान्डलले चाहिँ इन्गल्फ गरेको छ भने त्यसले पनि हामीलाई 3:1 वाला दिने एउटा स्ट्राटेजी बताएको थिएँ। छैन भने हजुरहरूले गरेर हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, त्यो सेम फलो गर्नुहोस्, तर एकदम डिसिप्लिनमा दिनमा एउटा मात्र ट्रेड हाल्नु अनि त्यसमा एउटा मात्र टाइम खोज्नुहोस् जुन टाइममा त्यो भएको होस्। मैले टाइम भन्नाको मतलब एउटा सेसन, लन्डन अथवा न्युयोर्क सेसन। हामी नेपालमा बस्नेहरूलाई लन्डन र न्युयोर्क दुवै एकदम इजी हुन्छ ट्रेड गर्नको लागि। त्यो दुईवटा सेसनमा चाहिँ त्यो क्यान्डलस्टिक फर्म भएर अनि अर्को एउटा क्यान्डलले इन्गल्फिङ गरेको छ भने त्यो युज गर्नुहोस्, त्यसले पैसा कमाउन सकिन्छ। त्यो स्ट्राटेजी भएपछि हजुरहरूलाई अरू केही स्ट्राटेजी नै चाहिँदैन। हामी मान्छे हो नि त, हामीलाई सबै कुरा पर्फेक्ट चाहिन्छ। मलाई पनि सेम थियो। मलाई किन 4 वर्ष लाग्यो होला? म त्यस्तो मान्छे होइन। म स्कुल पढ्दा पनि एकदम ट्यालेन्ट मान्छे हो। यदि मेरो स्कुल पढ्ने साथीहरूले हेरिरहनु भएको छ भने कमेन्ट गरिदिनु होला, अरूहरूले नै विश्वास गर्नुहुन्छ। म एकदम ट्यालेन्ट मान्छे हो। मलाई त्यो मतलब एकचोटि पढेको कुरा एकदम याद हुन्थ्यो। अनि मलाई चाहिँ जे कुरा पनि पर्फेक्ट चाहिने भएर अनि यो ट्रेडिङ स्ट्राटेजी पनि मलाई पर्फेक्ट चाहिन थाल्यो। जति भयो भने 80% विन रेट भयो भने 90% चाहियो, 90 भयो भने 100 चाहियो। Trading doesn't work like that. हामी कहिले पनि 100%मा पुग्नै सक्दैनौँ ट्रेडिङमा। ट्रेडिङमा त हामी 50% पुग्यौँ भने पनि एकदम लकको कुरा हो। त्यसैले यसमा चाहिँ लुज गर्न सिक्नुपर्छ हामीले। हामीले हारेर पनि मैले जितेँ है भन्न सिक्नुपर्छ, नत्र भने ट्रेडिङमा हामीले अगाडि बढ्नै सकिँदैन। किनभने ट्रेडिङमा लस त आउँछ आउँछ, त्यसलाई त हटाउनै सकिँदैन। त्यसैले लसलाई माया गर्न सिक्नुपर्छ।
अनि फेरि मैले लसको भिडियो हालेँ भने हजुरहरूलाई चित्त बुझ्दैन होला, तर ट्रेडिङमा हुने नै लस हो क्या। कहिलेकाहीँ मात्र प्रफिट हुन्छ। अझ मेरो त तपाईँहरूलाई थाहा नै छ नि त, जम्मा 30 to 35% मात्र मेरो विन रेट छ। मैले 10वटा ट्रेड हालेँ भने 6वटा त स्टप लस हिट गर्छ गर्छ। कहिलेकाहीँ लक्की भयो भने 4वटा टिपी, नत्र भने जम्मा 3वटा टिपी हुन्छ 10वटा ट्रेडमा। तर मेरो एउटा ट्रेडमा मैले 1% रिस्क गरेको छु भने जाँदा 1% जान्छ, आउँदा 5% आउँछ। त्यसैले 10वटा ट्रेडमा मेरो 3टा ट्रेडले मात्र टिपी हिट गर्यो भने पनि 5 3 जा 15% आउँछ, अनि जाँदा जम्मा 7% जान्छ। म अझै 8% प्रफिटमै हुन्छु। हामीले हेर्ने भनेको त्यो कुराहरू हो। कसले चाहिँ सधैँ विन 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 गरेको छ भनेर तपाईँहरूले खोज्नुभयो भने कोही पनि भेट्नुहुन्न। यदि भेट्नुभयो भने तपाईँहरू फस्नुहुन्छ। त्यसले केही न केही लुकाएको छ, केही न केही झुक्काउन खोजेको छ, केही न केही एडिट गरेको छ, तपाईँहरूलाई फसाउन खोजेको छ। एकदम सिम्पल छ, यो बुझ्न गाह्रो छैन। जसले लसहरू देखाइरहेछ त्यसलाई फलो गर्नु, जसले मैले यति पैसा आज हारेँ है भनेर भिडियो बनाइरहेछ त्यसलाई फलो गर्नुहोस्, जसले तपाईँहरूलाई कोर्स बेच्न खोजेको छैन त्यसलाई फलो गर्नुहोस्, जसले तपाईँहरूलाई हेपेर ए तैँले सक्दैनस्, तिमीहरूले गर्ने कुरै होइन, यो टाइम लाग्छ तिमीहरूलाई भनेको छ तिनीहरूलाई पनि फलो नगर्नुहोस्। जसले तपाईँहरूलाई हौसला दिन्छ, म सिकाउँछु नि त, मलाई आउने कुराहरू भनेर जसले भन्छ, जसले केही पनि तपाईँहरूलाई बेच्न खोज्दैन नि, त्यो मान्छेलाई चाहिँ फलो गर्नुहोस्। सजिलो छ, त्यति गाह्रो छैन, तर हामी आफैले त्यसलाई ओभर कम्प्लिकेट बनाउँछौँ। मलाई लाग्छ हजुरहरूले यो कुराहरू बुझ्नुभयो होला। फेरि अर्को भिडियोमा भेटौँला। आज चाहिँ यत्तिकै क्याजुअल भिडियो म बोलेको मात्र बनाएको छु। मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने अनलाइक गर्नुहोला। अब फेरि अर्को भिडियोमा भेटौँला। अब यो हप्ता चाहिँ हामीले 60K challenge कटाउनुपर्छ। होप गरौँ कि कट्छ, कटेन भने फेरि हाम्रो अर्को हप्ता पनि आइहाल्छ। ट्रेडिङ कहीँ जाँदैन, यहीँ छ, म पनि यहीँ छु, तपाईँहरू पनि यहीँ हुनुहुन्छ। जसरी नै हामीले यो कटाउनुपर्छ। अनि यसपछि हामी 60K funded trader हुनुपर्छ। ल अब अर्को भिडियोमा भेटौँला। तपाईँहरूको दिन शुभ रहोस्। Thank.